nepalnews.com. News from Nepal as it happens.
पार्टीभन्दा, राजनीतिक दलभन्दा मुलुकको निम्ति चाहिँ अलि माथि उठ्नुपर्छ, राजनीतिक स्वार्थ त्याग्नुपर्छ, पदीय मर्यादालाई हटाउनुपर्छ र जनताको मर्यादा सर्वोपरि मर्यादालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह हो यहाँहरूलाई।
यी दलित जनजाति पार्टीका अध्यक्ष तथा सभासद विश्वेन्द्र पासवानले भने जस्तै आफूलाई मुलुकका ठूला पार्टी दावी गर्ने दलका नेताहरू देश र जनताको लागि नभई पार्टीगत स्वार्थमा लागेका कारण आज जेठ 14 गते मुलुकले नयाँ संविधान पाउन नसकेको हो। आज अर्थात् 2067 साल जेठ 14 गते प्रमुख दलहरूले अन्तरिम संविधान मार्फत संविधान घोषणा गर्ने प्रतिबद्धता जनाएका थिए। नयाँ संविधान जारी हुन नसक्दा सबै नेपाली जनताले नयाँ संविधान पाई खुसी बाँड्नु पर्नेमा आज सबै नेपाली नागरिकमा निराशा छाएको छ। यति मात्र होइन, संविधान त बन्न सकेन नै, तर यसको म्याद थप्ने विषयमा पनि संविधान सभाका दलहरूबीच एकमत हुन सकेको छैन। म्याद थपका लागि संविधान सभाको सबैभन्दा ठूलो दल माओवादीले वर्तमान प्रधानमन्त्रीको राजीनामा शर्तका रूपमा अघि सारेको छ भने प्रधानमन्त्री लगायत सत्तापक्षीय दलहरू भने म्याद थपका लागि कुनै पनि शर्त स्वीकार्य नहुने बताउँदै गरेका कारण संविधान सभा नै भङ्ग हुने अवस्थामा आइपुगेको छ। पछिल्लो समयमा भने माओवादी बाहेकका सबै दल संविधान सभाको म्याद थप गर्नुपर्ने पक्षमा रहेका छन्, तर म्याद थपका लागि संविधान संशोधन गर्न चाहिने दुई तिहाई मतका लागि माओवादी पार्टीको समर्थन आवश्यक रहन्छ। दलित जनजाति पार्टीका अध्यक्ष पासवान भने संविधान सभाको म्याद थप्नुको विकल्प नभएको दावी गर्दै त्यसका लागि संविधान बन्ने ग्यारेन्टी हुनुपर्ने बताउनुहुन्छ।
संविधान सभाको म्याद थप्नुपर्छ र बिना तलब भत्ताको थप्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो उहाँहरूलाई। शर्त भनेको संविधान बनाउने, संविधान भनेको समयमा बनाउने, तलब भत्ता नलिने र अब बन्ने संविधान भनेको जनताको संविधान हुने त्यस्तो प्रतिबद्धता गर्नुपर्छ।
संविधान सभाको म्याद सकिन लागिरहेका बेला म्याद थपको माग गर्दै विभिन्न संघ संस्था सर्वसाधारणले समेत संविधान सभा भवन अगाडि धरना दिएका छन्। धरना दिनेमा नेपाल आदिवासी जनजाति महासंघदेखि सभासद अभिषेक प्रताप शाहसम्म रहेका छन्। धरनामा बस्नुभएका जनजाति महासंघका अध्यक्ष राजकुमार लेखी संविधान सभाको म्याद नथपिए जनता र समग्र मुलुककै लागि दुर्भाग्यपूर्ण हुने बताउनुहुन्छ।
विघटनतिर जाँदैन भन्ने मलाई पूर्ण विश्वास छ। विघटनतिर गयो भने मुलुकका निम्ति, आम नेपाली जनताका निम्ति त्यो ठुलो दुर्भाग्यपूर्ण दिन हुनेछ। नेपाल रहन्छ कि रहँदैन र नेपालमा एउटा यस्तो विद्रोह जन्मिन सक्छ जसले नेपाली जनतालाई कुनै पनि हालतमा फाइदा गर्ने छैन।
संविधान सभाको जननी भएको दावी गर्ने संविधान सभाको सबैभन्दा ठूलो दल एकीकृत माओवादी म्याद थपका लागि उसको समर्थन आवश्यक पर्छ, तर संविधान सभाको म्याद सकिन करिब 12 घण्टा मात्र बाँकी रहेको अवस्थासम्म माओवादी म्याद थपको पक्षमा देखिएको छैन। सर्वसाधारण पनि म्याद थप मात्रै उत्तम विकल्प भएको बताउँछन्, तर म्याद थप पछि पनि संविधान निर्माण गर्न भने दलहरूको सहमति अनिवार्य रहेको बताउँछन्।
यसलाई हेर्दाखेरि यो संविधान सभा भङ्ग गरेर नयाँ खालको कुनै नयाँ संरचना गराउने जस्तो त मलाई लाग्दैन। त्यसले नयाँ खालको संविधान देला भन्ने जस्तो मलाई लाग्दैन। यसलाई नै निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई। तर अब यो निरन्तरता दिने कुरामा जबसम्म निरन्तरता पाए पनि जबसम्म राजनीतिक सहमति हुँदैन तबसम्म नयाँ संविधान त्यही संविधानले देला भन्ने कुरामा अहिलेको अवस्थामा शङ्का को स्थिति जरुर देखिन्छ।
वास्तविक रूपमा हेर्ने हो भने प्रमुख दलहरूको सत्ता केन्द्रित राजनीतिका कारण आजको दिनसम्म आइपुग्दा संविधान बन्न नसक्ने अवस्था सिर्जना भएको हो। संविधान सभाको प्रमुख दल माओवादीले सत्ता छोडेपछि संविधान निर्माण भन्दा पनि माधव नेपाल नेतृत्वको सरकारलाई अवैधानिक भन्दै उक्त सरकार ढाल्नमै केन्द्रित भयो भने संविधान सभाको दोस्रो र तेस्रो दल काङ्ग्रेस र एमाले सरकार टिकाउनमा नै केन्द्रित रहे। संविधान सभालाई संविधान निर्माण गर्न 2 वर्षको अवधि तोकिएकोमा सो अवधिभर मुस्किलले करिब 97 पटक मात्र बैठक बस्न सकेको छ भने ठूला दलका ठूला नेता भने मुस्किलले 4वटा बैठकमा मात्र उपस्थित भएका छन्। खर्चको हिसाबले पनि संविधान सभा निर्वाचनदेखि हालसम्म करिब 16 अर्ब रुपैयाँ खर्च भइसकेको स्वयं सभासदहरू नै बताउँछन्। नयाँ संविधान निर्माण गर्न कम्तीमा पनि 2/3 मतको आवश्यक पर्छ। त्यसका लागि प्रमुख दलहरूबीच सहमति कायम हुनै पर्छ।
यस संविधान सभाले आज मिति 2067 साल जेठ 14 गते नेपालको सर्वोच्च कानुन संविधान पारित गर्नुपर्ने थियो। तर प्रमुख दलहरूबीच देखिएको राजनैतिक असहमतिका कारण नेपालको संविधान आज जारी हुन सकेन। यसका लागि दलहरूले सहमति कायम गरी संविधान सभाको निश्चित म्याद थपी नेपालको संविधान जारी गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपाल न्युजका लागि क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, नयाँ बानेश्वर, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.